म तपाईँलाई यो बताउन चाहन्छु आजको वचनमा, तपाईँलाई आत्मिक पिता चाहिन्छ।
Yes, amen.
मलाई पनि आत्मिक पिता चाहिन्छ। अनि मेरो जीवनमा मैले आत्मिक पिता बनाएको छु। यो मैले त्यतिकै तपाईँलाई सुनाउनको लागि भनिराखेको छैन। जुन दिनदेखि मैले मेरो जीवनमा आत्मिक पिता बनाएको छु, त्यस दिनदेखि मेरो आत्मिक स्तर, आत्मिक लेभल, सेवकाईको लेभल, एभ्रिथिङ, सबै कुरामा परिवर्तन आएको मैले महसुस गरेको छु। आमेन।
आमेन।
जसरी मैले आत्मिक पिता बनाएको छु अपोस्टल सामुएल तामाङलाई, अनि अपोस्टल सामुएल तामाङको पनि आत्मिक पिता हुनुहुन्छ पास्टर साइमन सुब्बा। हामीले यसरी अधीनतामा जिउनुपर्छ, अधीनतामा। अनि यो हप्ता मैले यो आत्मिक पिता, मलाई विशेष यो न्यायकर्ता 21:25 पदले मलाई धेरै मन छोयो। त्यति बेला इजरायलमा राजा नहुनाले उनीहरूलाई जे ठिक लाग्थ्यो त्यही गर्थ्यो, उनीहरूलाई राजा चाहिन्थ्यो। पछि राजा भएपछि उनीहरूलाई जे ठिक लाग्यो त्यही गरेन, राजालाई जे ठिक लाग्यो त्यही गरे। त्यसरी नै अहिले मण्डलीमा त्यस्तै भइराखेको छ। यो कुराहरू मैले सोचिराखेको थिएँ, विचार गरिराखेको थिएँ। अनि त्यसपछि मैले एन्ड्रु ओम्याकलाई एउटा म्यासेज गरेँ यो हप्ता, हाम्रो जीवनमा आत्मिक बुवा चाहिन्छ, तपाईँको आत्मिक बुवा छ कि छैन भनेर मैले प्रश्न गरेँ। एन्ड्रु ओम्याकले चाहिँ के भन्दो रहेछ यसको बारेमा भनेर मैले एन्ड्रु ओम्याकलाई सोधेँ। अनि एन्ड्रु ओम्याकले मलाई एउटा उत्तर दिनुभयो। त्यो उत्तर मैले यहाँनिर लेखेर ल्याएको छु। यति छ, यति शान्ति लाग्यो मलाई यो उत्तरले। एन्ड्रु ओम्याकले मलाई यस्तो भनेर लेख्यो, We strongly encourage you to have a spiritual father over your life as they help you grow and mature. हामी भनेको अब एन्ड्रु ओम्याकको मिनिस्ट्रीबाट मलाई यो म्यासेज आयो। हामी तपाईँलाई तपाईँको जीवनमा आत्मिक पिता बनाउनको लागि एकदमै तपाईँलाई उत्साह दिन्छौँ, ठुलो उत्साह दिन्छौँ, आत्मिक पिता बनाउनुहोस्। जसै जब आत्मिक पिता बनाउँछ उनीहरूले तपाईँलाई आत्मिक जीवनमा बढ्नलाई, परिपक्व हुनलाई सहायता गर्छ। तिमोथीको पावल थियो आत्मिक पिता, पावलको पनि आत्मिक पिता थियो। प्रेरित 22:3 पदमा हामी जाउँ। प्रेरित 22:3 पदमा तिमोथीको पावल थियो, तितसको पावल थियो। पावलको पनि एकजना आत्मिक पिता हुनुहुन्थ्यो अनि उहाँको नाम चाहिँ हो गमलियल। सबैले भन्नु त, गमलियल। पावलको आत्मिक पिताको नाम गमलियल। यहाँनिर यस्तो लेख्छ प्रेरित 22:3 पदमा, तिनले भने, भनेको पावलले भने, म किलिकियाको सहर टार्टसमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलियलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यति नै उत्साही थिएँ। यहाँनिर पावलले भन्दैछ, म पनि गमलियलको चरणमा हुर्किएको व्यक्ति हुँ भन्छ। गमलियल भनेको पावललाई परमेश्वरको वचन सिकाउने व्यक्ति हो। आमेन।
आमेन।
पावलले प्रभु येशू ख्रीष्टलाई पस्याउनुभन्दा अगाडि यो परमेश्वरको वचन पुरै थाहा थियो उसलाई। परमेश्वरको वचनको शिक्षा यति थाहा थियो उसलाई, परमेश्वरको लागि ऊ यति भनौँ न, अब उसलाई येशू त थाहा थिएन, येशू चाहिँ उसलाई थाहा थिएन, तर परमेश्वरको लागि चाहिँ पावल यति मरिमेट्ने व्यक्ति हो। किन थाहा छ? किनभने ऊ गमलियल भन्ने व्यक्तिको चरणमा बसेर उसले परमेश्वरको वचन सिक्थे। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई आत्मिक पिता चाहिन्छ भन्नुको मतलब कसैको अधीनमा बसेर तपाईँले परमेश्वरको वचन सिक्नुपर्छ, परमेश्वरको बाटोमा हिँड्नुपर्छ, त्यति नै हो। आमेन। कसैलाई आत्मिक पिता बनाएर उसलाई ठुलो बनाउने, कोही आत्मिक छोरा भएर ऊ सानो हुने होइन। यस यति नै भन्न खोजेको, तपाईँलाई आत्मिक पिता चाहिन्छ तपाईँलाई परमेश्वरको वचनमा हुर्काउनको लागि। मलाई आत्मिक पिता चाहिन्छ मलाई कहिलेकाहीँ सुधार गर्नको लागि। चर्च एउटा फ्यामिली हो। सबैले भन्नु त, परिवार हो। यो एउटा परिवार हो। जब हामी आत्मिक बाउ बनाउँछौँ, जब हामी आत्मिक छोरा बन्छौँ, आत्मिक छोरी बन्छौँ, तपाईँले परिवार निर्माण गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
परिवार निर्माण गर्दै हुनुहुन्छ। सम्झना छोरीले मलाई आत्मिक बुवा भन्नुहुन्छ, होइन? कोमल छोरीले मलाई आत्मिक बुवा भन्नुहुन्छ, मेरो मलाई आत्मिक छोरी भन्छ। अनि उनीहरू दुईजना के भयो? एउटै फ्यामिली भयो। यदि तपाईँ मण्डलीमा आएर तपाईँ आत्मिक बाउको अधीनतामा तपाईँ रहँदै हुनुहुन्न भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले त्यो पारिवारिक वातावरणलाई डिस्टर्ब गर्दै हुनुहुन्छ। तर जब तपाईँ आत्मिक अधीनतामा आउनुहुन्छ, तपाईँले एउटा धार्मिकता पुरा गर्दै हुनुहुन्छ, अर्को मण्डलीमा आत्मिक परिवार सृष्टि गर्न, आत्मिक परिवार सृजना गर्न तपाईँले सहायता गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
मलाई खुसी लाग्यो यो हप्ता मेरो सुशान्त छोराले फोन गरेर मलाई भन्नुभयो, मैले एउटा दर्शन देखेँ, तपाईँलाई म सुनाऊ। मैले भने सुनाऊ। उसले भने रुखहरू सुकिराखेको रहेछ। दर्शनमा सुन्नुहोस् है, रुखहरू सुकिराखेको रहेछ। यसो हेरेँ रुख त सुकिराखेको छ। अनि कुनै कुनै रुख चाहिँ फेरि हरियो हुँदै आएछ, हरियो हुँदै आएछ। त्यसपछि परमेश्वरलाई सोधेछ, के हो त रुख त सुकेपछि त मर्नुपर्ने, फेरि हरियो हुँदै आएको छ। सुन्छ, ऊ यहीँ हुनुहुन्छ सुशान्त छोरा, उसले मलाई डाइरेक्ट सुनाएको। अनि परमेश्वरले भन्नुभयो अरे, सुकेको थियो, जब तिमीहरू आत्मिक बुवाको छहारीमा गयो नि, फेरि हरियो हुन थालेको छ।
आमेन।
तपाईँहरू त्यो अधीनतामा बसेको कारणले गर्दाखेरि आत्मिक बुवाद्वारा भएर फेरि त्यो जीवनमा आएको छ। आमेन।
आमेन।
एउटा कुखुराको अन्डालाई, एउटा कुखुराले, कुखुरीले अन्डा पार्छ। यदि त्यो अन्डालाई त्यो माउले 21 दिनसम्म ओथर्यो भने, के ओथर्यो कि कोथर्यो?
ओथर्यो।
ओथर्यो भने होइन, ओथर्यो। 21 दिनसम्म ओथर्नुपर्छ। अनि त्यो चल्ला, त्यो अन्डाबाट चल्ला निस्किन्छ। अब त्यो चल्ला निस्किने बित्तिकै माउ एकातिर चल्ला एकातिर बस्दा त्यो चल्ला फेरि राम्रोसँग हुर्किन पाउँदैन, न्याउरीले खाइदिन्छ। त्यो चल्लालाई, त्यो चल्ला पनि अब ठुलो कुखुरी नहुन्जेलसम्म माउले पनि त्यसलाई डोराइराख्नुपर्छ, डोराइराख्नुपर्छ। न्याउरी मुसा आउँछ, उसलाई प्वाखले सुरक्षा दिनुपर्छ। चिल आउँछ, उसले प्वाखले सुरक्षा दिनुपर्छ। एउटा अन्डालाई उसको माउको छहारी चाहिन्छ, साथ चाहिन्छ। त्यस्तै हो तपाईँ र मलाई पनि यो आत्मिक जीवनमा हुर्किनको लागि, बढ्नको लागि आत्मिक बुवाको छहारी चाहिन्छ, आत्मिक बुवाको अधीनता चाहिन्छ। आमेन। प्रभु येशू चाहनुहुन्छ तपाईँ र म कसैको अधीनतामा बसेको। आमेन। जब हामी कसैको अधीनतामा बस्दैनौँ नि प्रियहरू, हामीलाई जिन्दगी गाह्रो लाग्छ। यो गर्नुपर्ने हो कि यो गर्नुपर्ने हो कि, यहाँ जानुपर्ने हो कि त्यहाँ जानुपर्ने हो कि, योसँग बिहे गर्नुपर्ने हो कि त्योसँग बिहे गर्नुपर्ने हो, यो गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, होइन? याद गर्नु प्रियहरू, तपाईँले गलत निर्णय लिनुभयो भने तपाईँले गलत परिणाम नै तपाईँले पाउनुहुन्छ। अनि जीवनमा सही निर्णय लिनको लागि पनि तपाईँलाई आत्मिक पिता चाहिन्छ। तपाईँलाई कुनै कुरा कन्फ्युजन भयो, तपाईँले अभियसली तपाईँले पवित्र आत्मालाई सोध्नुहुन्छ, अनि तपाईँले आत्मिक बुवालाई गएर सोध्नुहुन्छ, अनि आत्मिक बुवाले तपाईँलाई जे सल्लाह दिन्छ नि, त्यो सल्लाहले तपाईँको जिन्दगी निर्माण हुन्छ।
आमेन।
जब तपाईँ आत्मिक बुवाको अगुवाईमा तपाईँ हिँड्नुहुन्छ नि, तपाईँलाई नराम्रो लागे पनि, तपाईँलाई कस्तो होला जस्तो लाग्यो भने त्यो बाटोमा जब तपाईँ हिँड्नुहुन्छ नि, तपाईँले परमेश्वरले देखाउनु भएको बाटोमा तपाईँले हिँड्नुहुन्छ। आमेन।
आमेन।
किन भन्दाखेरि तपाईँलाई सही मार्ग देखाउनकै लागि परमेश्वरले आत्मिक बुवा राखिदिनु भएको हुन्छ। यो मण्डलीमा आत्मिक पारिवारिक वातावरणको त्यो गन्ध आउनुपर्छ। यो देख्यो भने मेरो आफ्नो भाइ जस्तो, यो देख्यो भने मेरो आफ्नो भाइ जस्तो, के दिउँ दिउँ, के सहायता गरौँ गरौँ, होइन, के चाहिएको छ म तिमीलाई दिइहाल्छु नि, त्यो हुन्छ। फेरि लाइक मेरो घरमा मेरो श्रीमतीलाई मैले कहिले कहिले पैसा दिन्छु, मलाई मनै दुख्दैन, किन हामी फ्यामिली हो। कहिलेकाहीँ मेरो बहिनीलाई के चाहिएको हुन्छ म झिकेर दिन्छु, फ्यामिली हो, मन दुख्दैन। भाइले बहिनीलाई दिइराखेको हुन्छ, बुवाले आमालाई दिइराखेको हुन्छ, बुवाले छोरालाई फ्यामिली हो। तर हाम्रो मण्डलीमा चाहिँ त्यो हुन सकिराखेको छैन, बुझ्नुभयो नि? 1000 दियो भने पनि कहिले फर्काउने भनिहाल्छ, होइन? हो कि भन्नु त? सानो सहायता चाहियो भने छन त छ, दिनै मन छैन। त्यो किन भएको थाहा छ? परिवार नभएर। अन्त परिवार किन नभएको? यो आत्मिक बाउ छोराको यो प्रकाश थाहा नभएर। जब हामी आत्मिक बाउ छोराको सम्बन्धमा आउँछ नि, हामीलाई परिवार जस्तो लाग्छ। साँच्चै भनेको मलाई जबदेखि मलाई अब भनौँ अब यो आत्मिक बाउ छोराको प्रकाश मलाई थाहा भएको छ, मलाई होइन, जसलाई मैले आत्मिक बुवा भनेर पस्याउँछु, जसलाई मैले आत्मिक, जसले मलाई अब आत्मिक बुवा भनेर पस्याइराखेको छ, मुटु झिकेर दिन मन लाग्छ। साँच्चै भनेको। अहिले मेरो आत्मिक बुवा सामुएल तामाङले गाडी किन्दै हुनुहुन्छ। उहाँले मलाई अस्ति फोन गर्नुभयो, मैले गाडी बुक गरेको छु, अब 15 दिनमा किन्दैछु। मलाई कहिले अब दिउँ जस्तो भइराखेको छ, तर पुगिराखेको छु, म पर्खिराखेको छु, मैले दिन्छु दिन्छु भनेर सोचिराखेको छु। त्यो हुन्छ फेरि, त्यो के हो? मुटु मुटु जोडिन्छ, मुटु मुटु साटिन्छ। के हो? जब हामी त्यो आत्मिक बाउ छोराको सम्बन्धमा हामी आउँछौँ। आमेन।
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 यो एकदम इम्पोर्टेन्ट छ प्रियहरू, याद गर्नु। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँ यदि आत्मिक बाउको तपाईँ अधीनमा तपाईँ आउनु भएको छ, म तपाईँलाई आत्मिक बाउ भनेर पस्याउँछु, म तपाईँको आत्मिक छोरा हुन्छु भनेर त्यो कभरिङमा, त्यो कोभनेन्टमा तपाईँ आउनु भएको छ भने यसको मतलब तपाईँले आत्मिक परिवार सृष्टि गर्नुभएको छ।
आत्मिक परिवार हुनलाई तपाईँले सहायता पुर्याउनु भएको छ। तर तपाईँ आत्मिक बाउको अधीनमा तपाईँ आउनु भएको छैन, यसको मतलब त्यो आत्मिक परिवारमा तपाईँले डिस्टर्ब गर्दै हुनुहुन्छ। तपाईँलाई सुन्दाखेरि कस्तो लाग्ला, तर मण्डलीमा त्यो हुनुपर्छ। आमेन।
आमेन।
अस्ति हामी लमजुङमा गएको थियौँ, तर बेलुका हामी यस्तो शुक्रबार बेलुका हामी बसेर हामी कुराकानी गऱ्यौँ। अनि कुराकानी गर्दाखेरि हाम्रो सबैजना गोलो भएर बस्यौँ। त्यसपछि उहाँले हामीलाई सुन्नुभयो, एकछिन पाछा जसै बोल्नुभयो, त्यसपछि म बोलेँ। अनि हामीले मण्डलीको कुरा गऱ्यौँ। मण्डलीमा यो हुनुपर्दो रहेछ। मण्डलीमा जब आत्मिक बाउ हुन्छ, आत्मिक छोराहरू हुन्छ, त्यसपछि राम्रो वातावरण सिर्जना हुन्छ, परमेश्वरलाई महिमा हुन्छ, त्यसपछि राम्रो आदर हुन्छ, राम्रो प्रेम हुन्छ, राम्रो सम्बन्धहरू निर्माण हुन्छ, राम्रो सङ्गति हुन्छ। कुरा गऱ्यौँ, कुरा गऱ्यौँ। लास्टमा मेरो ससुराले भन्नुभयो, यही नभएर त दुःख पाइरहेको रहेछ मण्डलीको पास्टरहरूले, मण्डलीको अब लिडरहरूले। जब यो हुन्छ नि, एक अर्काप्रति आदर हुन्छ। आमेन।
आमेन।
जब तपाईँले आदर दिनुहुन्छ नि, अभियसली तपाईँप्रति पनि आदर आउँछ, प्रेम आउँछ। आमेन।
आमेन।
जसले मलाई प्रेम गर्छ नि, अभियसली उसलाई पनि प्रेम गरौँ गरौँ लाग्छ, हो कि हुनु त? हो। अनि हामी सबजना मिलेर हातेमालो गरेर यो मण्डलीलाई हामीले एउटा फ्यामिलियर बनाउनुपर्छ। तपाईँको दुःख मेरो पनि दुःख। तपाईँले हेर्नुभयो भने प्रेरितहरूको समयमा तपाईँले हेर्नुभयो भने उनीहरूको सबै सम्पत्ति साझा भएको थियो। त्यो हृदय कसरी आयो? किनभने उनीहरूले परिवार निर्माण गरेको थियो। आमेन।
आमेन।
होइन, जस्तै उदाहरण लागि एकजना कसैलाई 10,000 ऋण परेर टेन्सन परिराखेको छ। 10,000 भनेको ए हाम्रो परिवारको मान्छेलाई 10,000 ऋण परेको छ, 10जनाले एक एक हजार रुपियाँ झिकेर दिउँ, चुक्ता भइहाल्यो। अथवा एकैजनाले 10,000 रुपियाँ झिकेर दिउँ, चुक्ता भइहाल्यो। तर हामी किन दिने उसलाई, यदि ऊ हाम्रो परिवारको सदस्य होइन भने? तर हामी उसलाई दिन्छौँ, किनभने ऊ पनि हाम्रो परिवारको सदस्य हो। जब मुटु जोडिन्छ नि, त्यो हुन्छ क्या।
आमेन।
प्रिय, तपाईँ मण्डलीभित्र भएर पनि तपाईँ एक्लो तपाईँ हुँदै हुनुहुन्छ भने यसको मतलब तपाईँ त्यो परिवारमा तपाईँ आउनु भएको छैन, त्यो करारमा तपाईँ आउनु भएको छैन। एकचोटि करारमा आएर हेर्नुहोस् न, तपाईँले जिन्दगी अर्कै तपाईँले पाउनुहुन्छ।
आमेन।
आमेन। हालेलुया। हामीलाई कनेक्सन चाहिन्छ क्या जीवनमा। आमेन।
आमेन।
तपाईँलाई भनौँ न अब त्यो ताडना दिने मान्छे, तपाईँलाई कहिलेकाहीँ हप्काउने मान्छे, तपाईँलाई कहिलेकाहीँ सुधार्ने मान्छे भएन भने तपाईँले 100% बाटो बिगार्नुहुन्छ। तपाईँले आज बाटो बिगार्ने भनेको मतलब तपाईँले आफ्नो छोराछोरीको लागि पनि तपाईँले उनीहरूको भविष्य पनि बञ्चर हान्नुहुन्छ। किन? तपाईँले यो बाटो जानुपर्ने थियो, तपाईँलाई यो बाटो राम्रो अर्को बाटो हिँडिदिनु भयो, जुन बाटोले तपाईँलाई अर्कैतिर पुऱ्यायो, जबकि परमेश्वरले चाहिँ तपाईँलाई अर्कैतिर गएको तपाईँ चाहनुहुन्थ्यो। ठिक बाटोमा हामी कसरी हिँड्ने? जब हामी कसैलाई आत्मिक बुवा बनाएर माथि राख्छौँ, हामी मेन्टोर होइन, स्पिरिचुअल फादर बनाऊँ, जसलाई हामी भरोसा गर्न सक्छौँ। आमेन।
आमेन।
जसलाई हामी साँच्चीकै भरोसा गर्न सक्छौँ। को छ तपाईँले भरोसा गर्न सक्ने व्यक्ति? यति नै हो प्रिय, म तपाईँलाई फेरि बताउन चाहन्छु, के हो त आत्मिक बुवा बनाउने भनेको? म त बुझ्दै बुझ्दिनँ के भन्नु खोजेको, पैसा दिनुपर्ने भनेको हो कि के भन्नु, जस्तो के पनि भन्नु खोजेको न, मुटु जोड्ने भनेको अनि अधीनतामा जिउने भनेको। आमेन।
आमेन।
उहाँले सिकाउनु भएको शिक्षामा हिँड्ने भनेको, उहाँले डोर्याउनु भएको बाटोमा हिँड्ने भनेको। जसरी इजरायललाई राजा दिनुभयो परमेश्वरले, त्यसरी तपाईँलाई आत्मिक बुवा दिनुभएको छ। जब तपाईँ आत्मिक बुवाको अन्डरमा तपाईँ आउनुहुन्छ, आत्मिक बुवाको सबमिसनमा, अधीनतामा जब तपाईँ आउनुहुन्छ नि, ओ मेरो जीवनमा त्यो प्रभुको योजना के रहेछ, मेरो जीवनमा परमेश्वरको योजना के रहेछ, तपाईँले ट्याक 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 तपाईँले थाहा पाउनुहुन्छ। आमेन। यदि तपाईँको जीवनमा कोही मोशा छैन भने तपाईँ यहोशू बन्न सक्नुहुन्छ। तपाईँ यहोशू बन्न चाहनुहुन्छ भने तपाईँलाई मोशा चाहिन्छ। यदि तपाईँको जीवनमा कोही एलिया छैन भने तपाईँ एलिसा बन्न सक्नुहुन्न। तपाईँ एलिसा बन्न चाहनुहुन्छ, तपाईँको जीवनमा एलिया चाहिन्छ। पहिला एलिया बनाउनुहोस्, त्यो एलियाले तपाईँलाई एलिसा बनाउँछ। पहिला तपाईँको जीवनको मोशा खोज्नुहोस्, त्यो मोशाले तपाईँलाई यहोशू बनाउँछ। पहिला तपाईँको जीवनको पावल खोज्नुहोस्, अनि त्यो पावलले तपाईँलाई तिमोथी बनाउँछ, त्यो पावलले तपाईँलाई तितस बनाउँछ, त्यो पावलले तपाईँलाई तिखार्ने काम गर्छ, त्यो पावलले तपाईँलाई निर्माण गर्ने काम गर्छ, त्यो पावलले तपाईँलाई आकार दिने काम गर्छ। आमेन।
आमेन।
आमेन। प्रिय, यदि तपाईँको जीवनमा पावल छैन भने तपाईँ तितस बन्न सक्नुहुन्न। बुझ्नुभयो? मलाई थाहा छ त बाइबल, मैले बाइबल बुझेको छु त, उत्पत्तिदेखि प्रकाशसम्म मलाई सबै थाहा छ त, सो what? तपाईँको जीवनमा मोशा छैन भने तपाईँ यहोशू कहिले बन्न सक्नुहुन्न। तपाईँको जीवनमा पावल छैन भने तपाईँ तितस कहिले बन्न सक्नुहुन्न।
बाइबल बुझेर तपाईँ परमेश्वरको असल सेवक बन्ने होइन, तर परमेश्वरको अधीनतामा, आत्मिक बुवाको अधीनतामा बसेर नम्रतामा सिकेपछि तपाईँ असल सेवक बन्नुहुन्छ। आमेन। हालेलुया। पछि हामी भेडा जस्तो हुनुपर्छ। के हो भेडा भनेको? भेडाले जहिले पनि आफ्नो लिडरलाई पस्याउँछ, बाख्रा जस्तो बन्नु हुँदैन। पास्टर अल्फ लुकाले यसरी भन्दै मलाई यति मन पर्यो। एउटा पास्टरको बारे प्रोफेसी गर्छ, के अरे अगमबाडी गर्छ। अनि अगमबाडी गर्दाखेरि उसले यसरी भन्छ, तपाईँ पास्टर हुनुहुन्छ? हो, म पास्टर हुँ। तपाईँको चर्चमा 300 जना विश्वासी छ? हो, 300 जना विश्वासी छ। यसको मतलब तपाईँको 300वटा ट्रबल छ, 300वटा समस्या छ। What? बाख्रा तयार गर्दै हुनुहुन्छ अनि ट्रबल भइहाल्छ नि। भेडा तयार गर्नु पऱ्यो भने चाहिँ आशिष हुन्छ। आमेन।
आमेन।
यदि मण्डलीमा बाख्राहरू छ अनि त्यो मण्डलीको आत्मिक बुवाको लागि, पास्टरको लागि ट्रबल हो। मण्डलीमा टुहुरा टुहुरीहरू छ, त्यो ट्रबल हो। यो चर्च एउटा परिवार हो। सबैले भन्नु त, परिवार हो।
परिवार हो।
यहाँ बुवा छ, छोराछोरी छ।
बुवा छ, छोराछोरी छ।
आमेन।
आमेन।
सुन्नु, यो परिवार भएको कारणले गर्दाखेरि यहाँनिर टुहुरा टुहुरीहरू फक्रिन सक्दैन, छोराछोरीहरू फक्रिन्छ। किन भन्दाखेरि उत्तराधिकारी चाहिँ छोराछोरीहरू हो। आमेन।
आमेन।
हालेलुया।
आमेन।
अनि यो मण्डलीमा यो विश्वासीहरू चाहिँ त्यो मण्डलीको त्यो आत्मिक बुवाको लागि आशिष हो। आमेन। मेरो मण्डलीमा 200 जना विश्वासी छ, यसको मतलब मेरो 200वटा आशिष छ। हालेलुया।
आमेन।
मलाई यता हेऱ्यो भने आशिष, उता हेऱ्यो भने आशिष, यता हेऱ्यो भने खुसी, उता हेऱ्यो भने खुसी, शान्ति। तर फेरि त्यही 200 जना विश्वासीहरू भेडा जस्तो नभएर बाख्रा जस्तो भयो भने यता हेऱ्यो भने टेन्सन, उता हेऱ्यो भने टेन्सन, यता हेऱ्यो भने चिन्ता, उता हेऱ्यो भने चिन्ता, यता हेऱ्यो भने गनगन, उता हेऱ्यो भने गनगन, यता हेऱ्यो भने आलोचना, उता हेऱ्यो भने आलोचना। जबकि मण्डलीमा यस्तो हुनु हुँदैन। मलाई कन्फर्म, मलाई आत्मामा यो थाहा भएको छ, जो मसँग कभरिङमा आएको छ, जो मसँग कोभनेन्टमा आएको छ, जो मेरो आत्मिक छोराछोरी भएको छ, उनीहरूले बन्दै मेरो कुरा काट्दैन, बन्दै मेरो आलोचना गर्दैन।
आमेन।
अरू म भरोसा गर्न सक्दिनँ, म भरोसा गर्न सक्दिनँ। यो टोल त्यो टोल कसरी आउँछ यो सोच? जबकि हामी नेपाल जित्ने प्रार्थना गर्दैछौँ, जबकि हामी संसार जित्ने प्रार्थना गर्दैछौँ, जब हामी परिवारमा आउँदैनौँ नि, यो जात त्यो जात, यस्तो उस्तो, धनी गरिब, यताको मान्छे उताको मान्छे, न न न न। जब हामी परिवारमा आउँछौँ नि, हामी सबै ख्रिस्टको मान्छे। हालेलुया।
आमेन।
त्यही भएर आज मेरो प्रार्थना यो छ, आज मेरो तपाईँलाई उत्साह यो छ, हामी परिवारको मानिस बनौँ। आमेन।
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 पास्टर हाम्रो आत्मिक बुवा, अरू जो पनि छ, हामी आत्मिक दाजुभाइ। उसलाई मेरो सहायता चाहिन्छ, मलाई उनीहरूको सहायता चाहिन्छ, उनीहरूलाई म चाहिन्छ, मलाई उनीहरू चाहिन्छ। मेरो दुःख उनीहरूले पुरा गर्छ, उनीहरूको दुःख मैले पनि पुरा गर्छु। म तपाईँलाई बताउन चाहन्छु, जब हामी यो वातावरण हामीले क्रिएट गर्छौँ नि, मण्डलीमा मान्छे कम भयो भने हामी चिन्ता गर्नु पर्दैन। उर्लेर आउँछ, उर्लेर आउँछ, बाढी उर्ले चाहिँ उर्लेर आउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, होइन, अहिले मलाई परमेश्वरले यही सिकाउनु भएको छ, हेर छोरा, बाख्राहरू तयार नगर्नु, भेडाहरू तयार गर्नु। भेडाहरू भन्नु खोजेको हामीलाई बाइबलमा हामीलाई बाख्रा भनेको छैन, भेडा भनेको छ। भेडाले यस्तो गर्छ अरे, अगाडिको भेडा भिरबाट खस्यो भने अर्को पनि भिरबाट खस्छ अरे। मैले देखेको छैन, त्यो हुन्छ अरे। अगाडि एउटालाई बाघले चपाइरहेको छ, अर्को भाग्दैन अरे, नजिक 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 जान्छ अरे। पस्याउने खाले क्या, पस्याउने खाले, सबमिसन, सब सँगै मर्न पनि तयार। एउटाले घाँस पायो, अर्को पनि घाँसमा जाने, एउटाले बाघ भेट्यो, त्यो पनि बाघको मुखमा जाने। अनि मण्डलीमा यो चाहिन्छ। जब मण्डलीमा यो पारिवारिक वातावरण सिर्जना हुन्छ नि, हामीले चिन्ता गर्नै पर्दैन। प्रेरितहरूको समयमा जस्तो हुन्छ, हरेक दिन परमेश्वरले उनीहरूको त्यो झुन्डमा नयाँ मान्छे थपिदिनुहुन्थ्यो भन्छ।
आमेन।
तब पढ्नु न प्रेरितको पुस्तकमा, हरेक दिन उनीहरूको सेवासँग त्यो मान्छे थपिन्थ्यो, मान्छे थपिन्थ्यो, परमेश्वरले थपिदिनुहुन्थ्यो, परमेश्वरले थपिदिनुहुन्थ्यो। किन? उनीहरूले राम्रो वातावरण सिर्जना गरेको थियो। त्यहाँ शान्ति थियो, त्यहाँ आनन्द थियो, त्यहाँ एकता थियो, त्यहाँ एकअर्काको कुरा काट्दैन थियो, त्यहाँ एकअर्काको आलोचना गर्दैन थियो। पारिवारिक वातावरण सिर्जना भएको थियो। जब तपाईँ आत्मिक पिताको अधीनतामा आउनुहुन्छ नि, तपाईँले आफ्नो जिन्दगी हलुको तपाईँले पाउनुहुन्छ। आमेन।
आमेन।
पहिला पहिला मान्छेले मेरो आलोचना गर्दाखेरि मलाई टेन्सन हुन्थ्यो, अहिले मलाई बन्दै टेन्सन हुँदैन। किन थाहा छ? मेरो आत्मिक बुवा हुनुहुन्छ। मलाई मान्छेले आलोचना गर्दाखेरि मलाई बन्दै अहिले मलाई निराश हुँदैन, चिन्ता लाग्दैन। किन थाहा छ? किन भन्दाखेरि मान्छेले मलाई बाङ्गो देखिराखेको होला, ठिकै छ, तर मेरो आत्मिक बुवाले चाहिँ मलाई ठिक देख्नु भएको छ। मेरो आत्मिक बुवाले बनाएको बाटो म हिँडिराखेको छु। मेरो आत्मिक बुवाले चाहिँ मलाई राम्रो भन्नुभएको छ, ठिक देख्नु भएको छ, बाइबलले देख्नु भएको छ। अब अरूले बाङ्गो देख्छ, त्यही हो। उसले हरियो चस्मा लगाएको छ अनि हरियो देख्छ, उसले कालो चस्मा लगाएको छ अनि कालो देख्छ। तर मेरो आत्मिक बुवाले चाहिँ यदि म मेरो आत्मिक बुवाले पनि गलत देख्ने गरेर म जिइराखेको छु भने चाहिँ म गलत हो है, म सुध्रिनु पऱ्यो। तर होइन नि, मेरो आत्मिक बुवाले जस्तो चाहनुभएको थियो म त्यस्तै भइराखेको छु। मान्छेले बाङ्गो देख्यो भनेर म किन मान्छेले भने जस्तो भइराख्नु पऱ्यो? त्यस्तै हो, जब तपाईँलाई मान्छेले आलोचना गर्छ नि, मेरो आत्मिक बुवाले बनाएको बाटो म हिँडेको छु कि छैन, आत्मिक बुवालाई सोध्नुहोस्। यदि आत्मिक बुवाले तिमी ठिक छौ भन्यो भने, हजार दुनियाँले बेठिक छु भने पनि तपाईँलाई बन्दै तपाईँलाई निराश राख्दैन। किन? आत्मिक बुवाले तपाईँलाई सपोर्ट गरिराखेको हुन्छ। आमेन। त्यसको मतलब तपाईँ गलत हुँदा नि तपाईँलाई सपोर्ट गर्छ भनेको होइन। तर जब तपाईँ आत्मिक बुवाको अधीनतामा जिउनुहुन्छ, आत्मिक बुवाले बनाएको बाटोमा तपाईँ जिउनुहुन्छ नि, आत्मिक बुवाको नजरमा तपाईँ ठिक हुनुहुन्छ भने अर्काले बेठिक भन्दैमा तपाईँलाई म बेठिक छु जस्तो लाग्दैन। आमेन। हेर्नुहोस् त, जिन्दगी सजिलो हुन्छ। परमेश्वरले भन्नुहुन्छ नि, मेरो जुवा बोक, यो हल्का र सजिलो छ। तर मान्छेलाई जिन्दगी कति गाह्रो लागिराखेको छ। इभन सेवकाई चलाउन गाह्रो लागिराखेको छ, इभन चर्च चलाउन गाह्रो लागिराखेको छ। तपाईँले पास्टरहरूसँग गएर कुरा गर्नुहोस्, उनीहरू जति नै हाँसिराखेको भए पनि उनीहरूभित्र कति टेन्सन हुन्छ। विश्वासीले भनेको मान्ने भइगयो, विश्वासीले भनेको टेर्ने भइगयो, आफ्नै विश्वासीले कुरा काट्यो, आफ्नै यो पनि, यो पनि, त्यो पनि, किन यही भएर। अनि जब हामी यसरी अनुग्रहमा, यसरी एकअर्काको अधीनतामा, नम्रतामा हामी आउँछौँ नि, तपाईँको चर्चको पास्टर खुसी हुनुहुन्छ। तपाईँको चर्चको पास्टर खुसी हुनु भनेको मतलब तपाईँ पनि खुसी हुनुहुन्छ। तपाईँले पनि मिठो वचन पाउनुहुन्छ, मिठो खुराक पाउनुहुन्छ, ठुलो दर्शन पाउनुहुन्छ, ठुलो विश्वास पाउनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरलाई ठुलो ताली बजाएर महिमा दिउँ। हालेलुया।